महालेखा परीक्षक तोयम रायाले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित एक कार्यक्रमका बीच उनले राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन प्रस्तुत गर्दै महालेखा परीक्षक रायाले नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकको जिम्मेवारी तथा धारा 294 बमोजिम वार्षिक प्रतिवेदन पेश गरिएको जानकारी दिए। उनले सार्वजनिक स्रोत साधनको परिचालन नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गरी प्रतिवेदन तयार गरिएको बताए। आर्थिक वर्ष 2081-82 मा कुल 5526 निकायको 94 खर्ब 84 अर्ब 50 करोड बराबरको लेखा परीक्षण सम्पन्न गरिएको छ। जसमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3050 कार्यालयको 29 खर्ब 17 अर्ब 95 करोड, प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खर्ब 20 अर्ब 30 करोड, स्थानीय तहतर्फ 721 निकायको 11 खर्ब 9 अर्ब 52 करोड तथा समिति एवं अन्य संस्थातर्फ 577 निकायको 4 खर्ब 47 अर्ब 77 करोड लेखा परीक्षण गरिएको छ। लेखा परीक्षणलाई थप पारदर्शी, निष्पक्ष र गुणस्तरीय बनाउन वेबसाइट, एफएम रेडियो तथा भर्चुअल अन्तर्क्रिया मार्फत सरोकारवालासँग समन्वय गरिएको उनले जानकारी दिए। लेखा परीक्षणको क्रममा टोल फ्री नम्बर र इमेल मार्फत गुनासो लिने व्यवस्था समेत गरिएको थियो।
प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खरब 20 अरब 30 करोड, स्थानीय तह 721को रु 11 खरब 9 अरब 52 करोड, समिति र अन्य संस्था को 577को रु 4 खरब 47 अरब 77 करोड, सङ्गठित तथा सङ्घीय कानुनद्वारा तोकिएका 44 संस्थाको 54 आर्थिक वर्षको 46 खरब 88 अरब 96 करोड रहेको छ।
प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक निकायहरूमा बढ्दो बेरुजुप्रति चिन्ता व्यक्त गर्दै वित्तीय अनुशासन र पारदर्शिता कायम गर्न सरकारवालाहरूलाई निर्देशन दिएका छन्। राष्ट्रपति पौडेलले विगत लामो समयदेखि सरकारी खर्चमा बेरुजु बढ्दै जानुले सार्वजनिक निकायहरूको जवाफदेहिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको बताए। बेरुजु फर्स्यौटलाई प्राथमिकता दिँदै वित्तीय सुशासन कायम गर्ने दिशामा सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही हुनुपर्नेमा उनले जोड दिए। उनले यस प्रतिवेदनमा उठाइएका विषयवस्तुले सम्बन्धित निकाय र सरकारवालाहरूलाई आफ्नो जिम्मेवारीप्रति थप बोध गराउने विश्वास व्यक्त गरे।
विगत लामो समयदेखि बढ्दै गएको सरकारी खर्चको बेरुजुलाई हेर्दा सार्वजनिक निकायको जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको छ। बेरुजु फर्सोट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जवाफदेही हुनुपर्ने देख्दछु।
संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिलाई बुझाइएको उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा पेश हुनेछ। संघीय संसदमा यस प्रतिवेदनका विषयहरूमा गम्भीरतापूर्वक छलफल भई उचित निष्कर्ष निस्कनेमा आफू विश्वस्त रहेको राष्ट्रपतिको भनाइ छ। उक्त अवसरमा महालेखा परीक्षक, राष्ट्रसेवक, कर्मचारी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।